भारतका विभिन्न ठाउँहरू जस्तो बनारस, देहरादुन, दार्जिलिङ, बम्बे, पटना, अलाहाबाद लगायत अरू थुप्रै ठाउँहरूबाट त निस्किने पत्र पत्रिकामा मजाले चाहिँ छलफल गरिरहनु भएको थियो, होइन? उदाहरणको लागि होइन, यस्तो म के भन्दैछु भन्दाखेरि चाहिँ ब्रिटिस भारतमा प्रिन्ट वर्ल्डको जुन सम्भावनाहरू अरू इन्डियामा बोलिने भाषाहरूमा जसरी एक्सप्लोर भएको थियो, त्योभन्दा केही पछि चाहिँ ब्रिटिस भारतमा रहेका नेपालीहरूले नेपाली भाषामा देवनागरीमा लेखेर मजाले बहसहरू गरिरहनु भएको थियो, होइन?
एक्सेस थियो त्यसो भए जुन हामीले बुझ्छौँ।
1928मै जस्तो हाम्रो सबभन्दा पुरानो विश्वविद्यालय 1959मा खुलेको त्रिभुवन विश्वविद्यालय हो। त्योभन्दा 30-31 वर्ष अगाडि नै 1928मै भारतबाट प्रकाशित हुने नेपालीहरूले निकालेको कुनै पत्रिकामा चाहिँ नेपालमा पनि विश्वविद्यालय हुनुपर्छ भन्ने बहस उठिसकेको थियो कि, होइन? मैले के भन्दैछु भन्दाखेरि त्यो बहस उठिसकेको थियो र पत्रिकाहरू नेपालभित्र प्रवेश गर्नको लागि कुनै कुनै बेला राणाहरूले ब्यान गर्दा गर्दै पनि यस्ता खालका बहसहरूको पर्याप्त इन्फ्लुएन्स चाहिँ नेपालभित्र थियो भनेर मैले आफ्नो पिएचडीको क्रममा गरेको कामबाट पनि यो कुरा देखाइसकेका छौँ हामीले, होइन? थुप्रै अरू मान्छेले मभन्दा पछि यसमा रिसर्च गर्नेहरूले त मैले गरेको कामभन्दा धेरै काम अगाडि बढाइसक्नु भएको छ, इन्क्लुडिङ सम कलिग्स अहिले चौतारीमा मसँग काम गरेर साथीहरूले पनि। भनेपछि मैले भन्न खोजेको कुरा के भन्दाखेरि चाहिँ राणा नेपाल कुनै पनि सेन्समा आइसोलेटेड थिएन, होइन? टेलिफोन सम्बन्धी अथवा रोपवे सम्बन्धी अथवा विभिन्न किसिमका विचारहरू नेपालमा चाहिँ विभिन्न हिसाबले आइरहेका थिए, होइन? 20s 30sमा चाहिँ जब काठमाडौँमा रेडियोहरू आउनु थाल्यो, नेपालमा त रेडियो थिएन, तर अन्य देशबाट प्रसारित हुने रेडियो सुन्ने बानी त काठमाडौँको इलिटहरूलाई परिसकेको थियो। पछि इभेन्चुअली त्यो इलिटहरू बाहेक अन्यहरूका पनि रेडियो पुग्न थालेपछि दोस्रो विश्वयुद्धको केही वर्ष त रेडियोहरू सिज भएर सिंहदरबार पनि मा लगिएको थियो कि रेडियो सुनेर नेपाली जनता बढी बाठो होलान् भनेर राणाहरूलाई पिर भएर, होइन? मैले भन्न खोजेको के भन्दाखेरि क्लियरली एक्सटर्नल इन्फ्लुएन्सहरूको नेपालमा प्रभाव थियो, होइन? जस्तो अर्को भनौँ न, नेपालमा अर्ली 20th सेन्चुरीमा चाहिँ जात प्रथा विरुद्ध विचार बोक्ने अभियन्ताहरूले चाहिँ भारतमा त्यस्ता सामाजिक आन्दोलनहरूबाट प्रभाव भएर मजाले यहाँ काम गरेको भनेर मजाले देखाउन मिल्छ कि, होइन? त्यहाँ मैले शिक्षाको कुरा गरिसकेँ। भारतमा एटलिस्ट भइरहेका सामाजिक आन्दोलनहरूबाट चाहिँ नेपाली इलिट्सहरू, कल्चरल इलिट्सहरू, मिडल क्लासहरू इन्फ्लुएन्स थियो भनेर मजाले देखाउन मिल्छ, होइन? अब अहिले तपाईँले सोध्नुभएको प्रश्न चाहिँ फेरि एकचोटि दोहोऱ्याउँ त भनेको
सो रिसोर्सेसहरू कतिको सेन्सर्ड थियो?
होइन। अहिले तपाईँले सुरुमा यो मैले चाहिँ यसमा राणाकालमा नेपाल आइसोलेटेड थिएन भन्नेपट्टि धेरै गफ गरेँ, तर अहिले तपाईँले योभन्दा अगाडि चाहिँ
सो जुन टर्न अफ इभेन्ट्स छ, 1945मा वर्ल्ड वार एन्ड हुनु, 1947मा इन्डियाले इन्डिपेन्डेन्स पाउनु र नेपालमा इभेन्चुअली 1951मा राणा शासन हट्नु, यो कोरिलेसन मात्र हो कि त्यसमा चाहिँ लाइक सिरिज अफ इभेन्ट्सको पछाडि रिजनिङ छ, इन्टरलिङ्क छ?
यस्तो छ, यो एउटा अभियसली को एकै ठाउँ एकै टाइमको वरिपरि भयो भन्दाखेरि त यो झट्टै हेर्दाखेरि चाहिँ यो सबै एउटाले अर्कोलाई इन्फ्लुएन्स गर्यो भन्न पनि मिल्छ, होइन?
हो, एक्ज्याक्टली।
तर यसरी हामीले बुझ्नु ठिक हुन्छ होला। एउटा सजिलो व्याख्या, अब यसको गम्भीर व्याख्याहरूपट्टि नगइकन सजिलो व्याख्या चाहिँ 1947मा चाहिँ इन्डिया र अहिलेको पाकिस्तान चाहिँ ब्रिटिस कलोनी हुनबाट मुक्त किन भयो भनेर भन्दाखेरि चाहिँ कतिले भन्ला न गान्धीले चाहिँ राष्ट्रवादी आन्दोलन गर्नुभयो र ब्रिटिसहरूलाई त्यहाँ टिक्न असफल भएपछि उहाँहरूले चाहिँ अब छोड्नुपर्ने स्थिति आयो भनेर। सटिल एक हिसाबले त व्याख्या त्यो ठिक हो, होइन? अब त्यो हो भने चाहिँ नेपालमा चाहिँ त्यसमै राणाहरूले किन छोड्नु पर्यो भन्दाखेरि चाहिँ राणाहरूको सबभन्दा लार्जेस्ट सपोर्टर चाहिँ ब्रिटिस इन्डियाका रुलरहरू थिए। र 47मा ब्रिटिस इन्डियाबाट ब्रिटिस इन्डियन्सहरू सरी ब्रिटिस राज चाहिँ इन्डियामा सिद्धिएपछि राणाहरूको लार्जेस्ट सपोर्टर चाहिँ यो कन्टिनेन्ट सब कन्टिनेन्टमा उपस्थित नभएपछि राणाहरूको पनि एक्सटर्नल सपोर्ट कमजोर हुँदै गयो र राणा विरोधी अभियान, विभिन्न खालका अभियानहरू अगाडि बढे, होइन? नेपाली समाजमा एउटा परिवारले चलाएको कम्प्लिटली अटोक्रेटिक शासन व्यवस्था टिक्न सक्दैन भन्ने कुरा धेरैलाई अभियस हुँदै गयो र लास्टमा चाहिँ तत्कालीन नेपाली काङ्ग्रेसले चाहिँ उठाएको हतियारवाला आन्दोलनबाटै पनि राणाहरू अपदस्थ भए भनेर हामीले भन्नु पऱ्यो, होइन? र एउटा compromise to that movement भयो। र हामीले के बिर्सनु हुन्न भने 2007 सालको फागुन 7 गतेपछि पनि, त्योभन्दा अगाडि पनि मोहन शमशेरै नेपालका प्रधानमन्त्री थिए र त्यो आन्दोलनले राणा शासन सिद्ध्यायो भनिसकेपछि पनि कम्प्रोमाइज्ड अग्रिमेन्ट भएको हुनाले चाहिँ त्यसपछि पनि अर्को झन्डै 10 महिनाको लागि उही मोहन शमशेरै प्रधानमन्त्री थियो नि त, होइन? त्यो भनेको चाहिँ so it ended, but there were some also continuities, होइन? त्यो सेन्समा हामीले बुझ्नु पऱ्यो। सो यस, संसारभरि चलिरहेको डिकोलोनाइजेसनका विभिन्न मुभमेन्टहरूको असर चाहिँ नेपालमा परेको हो र त्यो असरसँग, त्यो असरकै श्रृङ्खलामा नेपालमा चाहिँ राजतन्त्र, नेपालमा राणातन्त्र सिद्धिएको हो भनेर भन्नको लागि केही अप्ठ्यारो छैन।
डिकोलोनाइजेसनको कुरा गर्नुभयो, डिकोलोनाइजेसन हुनुको कारण त्यो मुभमेन्टको प्रेसरको कारणले हो कि वर्ल्ड वार पछि रिसोर्स एक्जस्ट हुँदै गएपछि नो लङ्गर सपोर्ट गर्न सक्ने भएको?
होइन, डिकोलोनाइजेसन किन भयो भनेर त अब त्यसको जटिल व्याख्या त म पनि गर्न सक्दिनँ, होइन? यसबारे चाहिँ अब कति धेरै लेखकहरूले थुप्रै मोटा मोटा किताबहरू लेख्नुभएको छ। मैले सिम्पली चाहिँ के भन्दाखेरि चाहिँ दुईवटा कुरा भनौँ न। वर्ल्ड वार टूको डिस्रप्सन्स र त्योभन्दा अगाडि नै संसारमा भइरहेका विभिन्न उथल पुथलहरूले चाहिँ गर्दाखेरि चाहिँ 1930सम्म पनि अथवा 1920sमा कसैलाई चाहिँ ब्रिटेनको कलोनिज will go on अथवा ब्रिटेनको imperialism will go on forever भन्ने लाग्थ्यो भने things happen in the world at a very fast pace in the 1920s and 30s that made it absolutely impossible for Britain to hold on to its colonies in Asia and Africa and Southeast Asia पनि, होइन, हाम्रो इन्क्लुडिङ इन the subcontinent. त्यो भइसकेपछि कलोनी चलाइरहने सक्ने क्षमता उहाँहरूसँग बाँकी भएन र सो र बेसिकली then अब according to various arrangements they withdrew from the colonies and went back to becoming what is today a pretty tiny के अरे ग्रेट ब्रिटेन, होइन? अब यसको जटिल व्याख्याहरू हुन सक्छन्, होइन? अब आर्थिक पक्ष होला, सामाजिक पक्ष होला, त्यतिर चाहिँ अब म त्यो विषयको विशेषज्ञ नभएको हुनाले तपाईँले अरू कसैलाई बोलाएर कुरा गर्दा ठिक हुन्थ्यो,